भयो दिनु। नमस्कार। हाम्रो धरानमा जन्मिनुभएका धरानका छोरा डाक्टर आदरणीय सशाङ्क ताम्राकारज्यू ताप्लेजुङका विभिन्न विकट ठाउँहरूमा दन्त चिकित्सक अर्थात् दाँतका बिरामीहरूलाई ठाउँ ठाउँमा पुगेर आफ्नो जति महत्त्वपूर्ण समय जति ताप्लेजुङलाई उहाँले सायदै अरू जिल्लाबाट अरू मैले त्यस्तो पाएको छुइनँ। उहाँको आफ्नो काम सबै गर्दा गर्दै पनि भ्याइ नभ्याइ ताप्लेजुङ आउन मन पराउनुहुन्छ र उहाँको म ठुलो शुभचिन्तक पनि हो। मैले पहिल्यैदेखि उहाँलाई हेरिरहन्थेँ, एकदम खुसी लागेको छ आज पाथिभरा दर्शनमा आउनुभयो र ताप्लेजुङले डाक्टर सशाङ्क ताम्राकारज्यूलाई चाहिँ हजुरले गर्नुभएको योगदानलाई सिङ्गो ताप्लेजुङ हामीले बिर्सेका छैनौँ भन्ने लागेको छ। र पाथिभरा दर्शनमा आएको बेला श्रद्धेय गुरुलाई एउटा रुद्राक्षको माला लगाइदिनु हुन अनुरोध गर्छु र डाक्टर सशाङ्क ताम्राकारज्यू पाथिभरा आउँदा एकदम खुसी लागेको, एकदम मनैबाट ताप्लेजुङवासीहरूले उहाँलाई बिर्सने छैनन् भन्ने आशा अनि विश्वास पनि गर्छु। ल, पाथिभरामा हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सबैलाई।
विधिगत रूपमा भगवान्को एकदम मजाले दर्शन गर्नुभयो, खाली खुट्टा आउनुभयो। श्रद्धालु भक्तजनले जसरी दर्शन गर्नुहुन्छ त्यसरी दर्शन गर्नुभयो, एकदम खुसी लाग्यो।
Thank you so much. मेरो पनि केही भनाइ छ। म आज खासमा जसरी उहाँले भन्नुभयो नि, म यस्तो विकट विकट ठाउँ पुगेँ यो ताप्लेजुङ जिल्लाको, तर कहिलेकाहीँ झन्डै झन्डै मर्ने स्थितिमा पनि पुग्यो, भिरबाट लड्ने स्थिति थियो, गाडी ट्र्याक्टर चिप्लेर झर्ने थियो, तर जहिले पनि हाम्रो टोलीलाई रक्षा गर्नुभयो क्या भगवान्ले।
हजुर हो,
त्यसको लागि धेरै धेरै धन्यवाद गर्नुलाई पनि म आज हाम्रो माताको चरणमा आएको खासमा।
हजुर हो, एकदम हजुर हजुर हो,
त्यही हो, राम्रो काम गर्नुपर्छ, भगवान्ले जहिले पनि आफूलाई चरणमा राख्नुहुन्छ भन्ने।
हजुर हो, राख्नुहुन्छ।
त्यही भएर तपाईँहरू पनि राम्रो काम गर्नुहोस् अनि आएर जहिले पनि भगवान्कोमा दुःख पर्दा मात्रै होइन, दुःख पर्नु अगाडि र दुःख यो परेपछि त आउनै पर्दैन क्या, सुरुमै दर्शन गर्नु, सबै राम्रो हुन्छ तपाईँहरूको पनि।
हजुर
Thank you, thank you.
ल, जय माता पाथिभरा।